पालिका बसमा यतिखेर हाम्रो बीचमा गाउँपालिका राष्ट्रिय महासंघका सल्लाहकार तथा स्थानीय मामलाका विज्ञ लेखनाथ पोखरेल हुनुहुन्छ। पोखरेलजी, तपाईँलाई पालिका बसमा स्वागत गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद ऋषिजी।
अब धेरै समस्या देखियो है पालिकाहरूमा, तपाईँले कसरी हेर्नु भएको छ होइन? तपाईँहरूसँग हिजो सरकारी सम्बन्धित तपाईँलाई थाहा छ नि, संसदीय समितिमा छलफल पनि भयो होइन?
हजुर,
त्यहाँ भएको छलफलको कुरा गर्दाखेरि तपाईँले के के सुझाव दिनुभयो भन्नु त सहकारीको कुरा गर्दाखेरि?
विशेष गरेर सहकारीमा देखिएको अहिलेको जटिलता र जुन खालले आर्थिक रूपमा भएको विचलन देखिएको छ, यसलाई अन्त्य गर्नका लागि गाउँपालिका राष्ट्रिय महासंघ र नगरपालिका सङ्घलाई संयुक्त रूपमा र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई जुन माननीय सांसद सूर्य थापाको संयोजकत्वमा रहेको सहकारीको यो बचत सुरक्षण समितिले हामीलाई जुन खालको छानबिन गर्नका लागि बनेको बोलाएको थियो, त्यहाँ हामीले विभिन्न खालका संविधानको अनुसूची 8 मा जुन 8को बुँदा 2ले हामी स्थानीय तहलाई अधिकार दिएको छ, त्यसै गरी अनुसूची 9 मा पनि यसलाई राखिएको छ, अनुसूची 6 मा पनि राखिएको छ। यसै गरेर यो सहकारीलाई एउटै तहको सरकारको जिम्मामा नभएर सबै तहमा राखिएका कारणले अहिले पनि गन्जाम भएको छ। अबको कार्यविस्तृतीकरण अनबन्डलिङ रिपोर्टमा स्थानीय तहलाई सहकारीको जिम्मेवारी दिने र अब अहिले तत्कालका लागि ऋण तथा बचतका सहकारीहरू नयाँ दर्ता नगर्ने र खोलेका सञ्चालनमा रहेका सहकारीहरूलाई व्यवस्थित गर्नका लागि के कस्तो अवस्थामा छन् तिनको लागि स्थानीय तहले पनि यसको रिपोर्ट तयार गर्ने र एउटा फारम बनाएर कुन कुन स्थानीय तहमा कतिवटा सहकारी छन् र सहकारीको अवस्था के छ भन्ने विषयमा हामी अब नजिकबाट यसलाई निहाल्न जरुरी छ भन्ने किसिमको छलफल भएको छ ऋषिजी।
होइन, छलफल भयो होइन, सहकारीबाट लाखौँ मानिस ठगिएका छन्, गाउँघरमा उनीहरूको पीडा डरलाग्दो छ, मसँग तथ्याङ्क छ पोखरेलजी, उनीहरू न्याय दिन स्थानीय सरकारले पनि सकेन।
हजुर हजुर हो, हजुर हो, हजुर।
के त स्थानीय सरकार
स्थानीय तहबाट पछिल्लो समय दर्ता भएका सहकारीहरूमा जहाँ जुन जुन स्थानीय तहबाट दर्ता भए जहाँ तिनीहरूले मोनिटरिङ गर्ने कुरा स्थानीय तहले अनुगमन गर्ने कुरा हो, त्यसमा पछिल्लो समय वैज्ञानिकता देखिएको छ। तर पहिले नै खोलिएका सहकारीहरू अवस्थित अव्यवस्थित ढङ्गबाट सञ्चालनमा रहेका र मोनिटरिङको पाटोमा अनुगमनको पाटोमा जाँदै गर्दा त्यसको अडिट गर्ने प्रणाली, त्यसलाई चाहिँ साँच्चीकै त्यसलाई चाहिँ जुन खालले अडिट गर्नु पर्थ्यो त्यो अडिटको रिपोर्ट जुन खालले गर्नु पर्थ्यो त्यो समयमा गराउने समयमा बुझाउने ढङ्गबाट अगाडि नबढेका कारणले गर्दा अहिले पछिल्लो समय सहकारीको रकम ठुलो रकम अपचलन भएको र जसका कारणले गर्दा अहिलेको अवस्था सिर्जना भएको भन्ने कुरा हामी सबैको ठहर छ। र हामी स्थानीय सरकारको महासङ्घको नाताले पनि सबै स्थानीय तहमा रहेका सहकारीहरूलाई यो यो ढङ्गबाट व्यवस्थितीकरण गर्नुपर्छ भन्ने खालले हामीले पनि अहिले अभिमुखीकृत गरिरहेका छौँ र नयाँ दर्ता हुने सहकारीहरूलाई दर्ता गर्दै गर्दा के गर्नुपर्छ र पुराना सहकारीहरूमा भएको अवस्थाको बारेमा पनि अहिले अध्ययन गर्ने र आफ्ना स्थानीय तहमा के कस्तो अवस्थामा सहकारी रहेका छन्, हाम्रा जुन बचतकर्ताहरूले भुक्तानी नपाउने अवस्था सिर्जना भएको भने के अवस्था हो, त्यो विषयमा गाउँपालिका राष्ट्रिय महासङ्घले गहकिलेरी सबै स्थानीय तहलाई परिपत्र गर्ने र त्यही खालले छलफल गरेर अगाडि बढ्ने नीतिका साथ गाउँपालिका राष्ट्रिय महासङ्घ अगाडि बढेको छ।
होइन, अब तपाईँहरूले केही गरेर देखाउनु पर्यो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि पीडित जनताहरूले न्याय खोजेका छन्। हेर्नुहोस्, जनताहरूको पीडा डरलाग्दो छ हेर्नुहोस् स्थानीय तहमा।
निश्चित रूपमा, निश्चित रूपमा
अब गरिब किसानले सुन्नुहोस् न, दिनभरि काम गर्छन् किसानहरूले होइन, खेती गर्छन्, आएका केही आम्दानीहरू लगेर सहकारीमा राख्छन्, तर ती किसानहरू त डुबे अहिले गाउँमा,
हजुर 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 हो, हजुर हो,
उनीहरूको पीडा डरलाग्दो छ, रोइरहेछन्, कराइरहेछन्, राज्य समितिहरूले काम गर्न सकेन। सुन्नुहोस् है, अब सहकारी यो प्रकरणमा छ नि धेरै किसानहरूको प्रश्न छ, राज्य संयन्त्र गम्भीर हुनु पर्यो, हाम्रो पैसा फिर्ता हुनु पर्यो, बचत।
हजुर हजुर हो।
त्यसमा तपाईँहरू सक्ने अवस्थामा हुनुहुन्छ त?
एकदमै निश्चित रूपमा स्थानीय सरकारले अहिलेसम्मको सहकारीको अवस्था के छ, कुन कुन सहकारीबाट, विशेष गरेर ऋषिजी म तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु, तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट सबैले जानकारी प्राप्त गर्ने हो। विशेष गरेर सहरी क्षेत्रमा रहेका सहकारीहरूमा सहकारीको मर्मभन्दा बाहिर गएर ठुलो रकम सञ्चित गर्ने र त्यसलाई दुरुपयोग गर्ने गरी कतिपय ठाउँमा तपाईँले देख्नुभयो उद्योग धन्दाहरूमा त्यसलाई उपयोग गर्ने र त्यो उपयोग गरे बापत सहकारीको भावना, मर्म, कर्म र सहकारीको नियम कानुनभन्दा बाहिर गएर सहकारीको रकम अपचलन भएको प्रमाणहरू आएका छन्। विशेष गरेर बढी सहरी क्षेत्रमा केन्द्रित रहेका सहकारीहरूमा यो अवस्था डरलाग्दो देखिएको छ र त्यस्ता ठाउँहरूमा महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका, केही गाउँपालिकाहरू पनि परेका छन्। त्यसकारणले यसमा स्थानीय सरकारको तर्फबाट हामीले गम्भीर रूपमा हाम्रो ध्यान आकर्षण भएको छ र यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ र स्थानीय तहलाई दिएको अधिकार क्षेत्रभित्र रहेर हामीले नियमन गर्ने र त्यसलाई वार्षिक रूपमा अब अडिट सहकारीले आफै नियुक्ति गरेर होइन, स्थानीय सरकारले तोकेका अडिटर मार्फत त्यसलाई अडिट गर्ने र त्यसको प्रतिवेदन अगाडि बढाउने, सँगसँगै त्यसलाई सफ्टवेयरमा लाने, वैज्ञानिक ढङ्गबाट सहकारी चलाउन सकिएन भने हाम्रो तपाईँले भने जस्तो मकै पोलेर विभिन्न खालका तरकारी बेचेर कमाएको आर्जन गरेको थोरै रकमलाई सुक्खा सुक्खा पैसा जम्मा गरेर सहकारीमा सञ्चित गरेको रकम विचलनमा आउँदै गर्दा ती गाउँका दूरदराजमा बस्ने र जुन गरिब निमुखा जनताले जम्मा गरेको जो गरेको रकम हो त्यो रकम विचलन हुँदै गर्दा साँच्चीकै हाम्रो आर्थिक अवस्थालाई समेत, आर्थिक नीतिमा समेत यसले प्रभाव पारेको अवस्था देखिएको छ। यसलाई नियन्त्रण गर्ने गरी स्थानीय सरकार मन, वचन र कर्मले स्थानीय सरकारको तर्फबाट हामीले सक्ने प्रयत्न हाम्रो ठाउँबाट गर्नका लागि तयार रहेको कुरा म जानकारी गराउन चाहन्छु ऋषिजी।
होइन, स्थानीय सरकारले काम गर्नु पर्यो। होइन, हिजो तपाईँले छ नि स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई पनि भेट्नुभयो,
हजुर हो,
तर भेटेर लिखित सुझाव दिनुभएको छैन, सुझावहरू दिनुभएको छ। सुझावमा के के छ?
इतिहासमा पहिलो पटक हाम्रो सङ्घीय सरकारका मन्त्रीहरूले स्थानीय सरकारमा स्वास्थ्यको के समस्या छ, हामीले त्यसको के के उपाय हुन सक्छ, गाउँपालिका राष्ट्रिय महासङ्घ र नगरपालिका सङ्घका पदाधिकारी, अध्यक्ष, उपाध्यक्ष, महासचिव लगायत हामीलाई बोलाएर उहाँहरूले सोध्नु भएको छ र हामीले भनेका छौँ अहिले स्थानीय तहमा हिजोका दिनमा महत्त्वाकांक्षी भएर बनाइएको 5, 10 र 15 शैय्याको अस्पताल को अवस्था दर्दनाक छ। यसलाई कसरी हामीले व्यवस्थित गर्न सकिन्छ? कतिपय मन्त्रालयले डिपिआर स्वीकृत नगरिदिने, कतिपय बनिसकेकालाई सञ्चालनका लागि पनि त्यसको राम्रो परिवेश नबनेको र सञ्चालनमा रहेकाहरू पनि कतिपय अहिले बन्दै गरेका भवनहरूको अवस्था दर्दनाक अवस्था रहेको र सङ्घीय सरकारले कबल गरेको बजेट समयमै नदिएका कारणले पनि समस्या भएको छ। यस्ता विषयहरूमा सङ्घीय सरकार गम्भीर हुनुपर्छ। तपाईँलाई थाहा छ, विगतमा तपाईँको रेडियोले पनि धेरै सहयोग गर्नुभएको छ। सामान्यकरणको बजेट कटौती भएको कुरा अहिले पनि हामीले बाँकी रहेको 7% सामान्यकरणको बजेट लिनका लागि कोसिस गरिरहेको अवस्था छ र उहाँ यो विषयमा माननीय स्वास्थ्य मन्त्री प्रदीप पौडेलले गम्भीर रूपमा आफ्नो ध्यान आकर्षण भएको र स्थानीय तहबाट सेवा प्रदान गर्दै गर्दा आम जनताले स्वास्थ्यको अवस्थामा स्वास्थ्यमा ढुक्क हुने अवस्था कसरी सिर्जना गर्न सकिन्छ भन्ने लगायतका विभिन्न प्रश्नहरू राख्नु भएको थियो। जुन सरकारी औषधि निशुल्क पाउने औषधि सबै स्वास्थ्य चौकीबाट दिनुपर्ने त्यसलाई व्यवस्थित गर्ने, स्वास्थ्य बिमालाई अझ वैज्ञानिक कसरी बनाउन सकिन्छ भन्ने विषयमा उहाँको जिज्ञासा थियो भने त्यति मात्र होइन, हाम्रा गाउँ गाउँमा रहनुभएका दिदीबहिनीहरू महिला स्वास्थ्य स्वयंसेविकाको बारेमा के गर्न सकिन्छ, हाम्रा स्वास्थ्य कर्मीहरूको स्तर कसरी वृद्धि गर्न सकिन्छ र हाम्रा स्वास्थ्य संस्थालाई पनि चुस्त दुरुस्त कसरी राख्न सकिन्छ, यो ढङ्गबाट अहिले पनि बर्खाको सिजन छ, यो बेलामा हामीले स्वास्थ्य चौकीहरूमा सामान्य औषधिहरूको व्यवस्थापन गर्न नसक्दै गर्दा विभिन्न खालका रोग व्याधिहरू आउन सक्छन्। यो विषयमा स्थानीय सरकारलाई गम्भीर हुनका लागि उहाँले अनुरोध पनि गर्नुभएको छ र हामीले स्वास्थ्य मन्त्रीलाई स्वास्थ्य क्षेत्रका विविध समस्याहरू बताएर उहाँलाई यो विषयमा त अगाडि बढियो भने हाम्रो स्वास्थ्यलाई चुस्त दुरुस्त पार्न सकिन्छ भन्ने खालको गाउँपालिका राष्ट्रिय महासङ्घ र नगरपालिका सङ्घले संयुक्त रूपमा उहाँलाई सुझाव पनि दिएका छौँ।
होइन, तपाईँले सुझाव दिनुभएको छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि गाउँघरमा ठुलो समस्या छ, सुन्नुहोस् है, वर्षाको बेलामा धेरै रोगहरूको प्रकोप हुन्छ, विपद आउँछन्। स्थानीय स्वास्थ्य संस्थामा छ नि सिटामोल पनि हुँदैन, सिटामोल पनि हुँदैन क्या, त्यहाँ समस्या छैन।
हजुर हो,
त्यसको व्यवस्थापनको लागि तपाईँहरू के के गर्दै हुनुहुन्छ मलाई बताउनुहोस् न त। जनताको लागि केही गर्नु पर्यो, बाढी पहिरो गइरहेछ, त्यस्तो घटनाहरू बढिरहेछ।
असाध्यै राम्रो प्रश्न गर्नुभयो। हामीले भन्यौँ हिजोका दिनमा औषधि खरिदमा केही समस्या देखिएको छ। सशर्तमा स्वास्थ्यको बजेट टुक्रा बजेट गएका कारणले स्थानीय तहमा हामी त्यहाँ कार्यपालिका छ, व्यवस्थापिका छ, त्यसलाई निर्णय गर्ने अधिकार दिनुपर्छ। सशर्तमा धेरै होइन, कम्तीमा पनि समानीकरणको बजेट बढाउने र तपाईँ औषधि खरिदलाई स्थानीय तहलाई वैज्ञानिक बनाउने र औषधि खरिद प्रणालीलाई यो जुन खालको मेनुअल सिस्टमबाट भन्दा पनि इबिट प्रणालीबाट जानका लागि तपाईँले सबैतिरलाई त्यही अनुसार कुरा गरिदिनु भयो भने सजिलो हुन्छ भनेर हामीले मन्त्रीज्यूलाई पनि केही कुराहरू सुझाएका छौँ र केही कुराहरू हाम्रो ज्ञानले भ्याएसम्मका कुराहरूलाई यो ढङ्गबाट गइयो भने स्थानीय तहको स्वास्थ्य व्यवस्थालाई चुस्त पार्न सकिन्छ। पछिल्लो समय औषधि खरिद गर्दै गर्दा आर्थिक वर्षको अन्तिममा औषधि खरिद गर्ने र प्रदेश हुँदै जिल्ला हुँदै स्थानीय तहसम्म पुर्याउने यो नेटवर्किङ राम्रो भएन। स्थानीय तहमा खरिद समिति भएका कारणले गर्दा यसलाई कहीँबाट पनि विचलन नआउने गरी, कहीँनिर पनि बदमासी नहुने गरी इबिट मार्फत यसलाई चाहिँ खरिद प्रणालीलाई वैज्ञानिक र व्यवस्थित गराउँ।
खरिद प्रणालीमा केही समस्याहरू पनि छन्। हाम्रो जुन खालको सार्वजनिक खरिद ऐन र सार्वजनिक खरिद नियमावलीमा केही समस्याहरू छन्, त्यसलाई पनि समयमै सुधारेर मन्त्रीज्यूले यसलाई व्यवस्थित गरिदिनु भयो भने अहिले पनि स्थानीय तहमा सिटामल छैनन्, स्वास्थ्य चौकीहरूमा सिटामल पाएनन्, सुत्केरी गराउने कुराहरूले समस्या भएको छ, हाम्रा बर्थिङ सेन्टरहरू राम्रोसँग चलेनन्, गाउँपालिका र नगरपालिकामा भएका एम्बुलेन्सहरू चुस्त दुरुस्त रहेनन्। यी खालका यावत प्रश्नहरूलाई तिर्दै अब स्वास्थ्यलाई चुस्त दुरुस्त र मेरो स्वास्थ्यका लागि मेरो स्थानीय सरकार जिम्मेवार छ भन्ने कुरा अनुभूति गराउने गरी स्थानीय सरकारले काम गर्न सक्छन्। यो ढङ्गबाट अगाडि बढ्यौँ भने सङ्घ प्रदेश र स्थानीय तहको समन्वयमा नै स्वास्थ्यलाई चुस्त दुरुस्त पार्न सकिन्छ र यसलाई व्यवस्थित गरेर अगाडि बढाउन सकिन्छ भन्ने खालका कुराहरू हामीले माननीय स्वास्थ्य मन्त्रीको कार्यकक्षमा उहाँसँग छलफल गरेर धेरै कुराहरूको सुझाव दिएका छौँ र त्यो सुझावले साँच्चीकै उहाँले ग्रहण गर्नुभएको छ र यसलाई व्यवहारमा उतार्ने गरी अगाडि गइयो भने स्वास्थ्यको बजेटलाई बढोत्तरी गर्ने।
होइन, एक्सन चाहियो, किनभने काम गर्नु पर्यो। हेर्नुहोस्, नेताहरूले बोल्छन्, भाषण गर्छन्, मन्त्रीहरूले पनि काम गरेका छैनन् विगतमा। अब यसपटक होइन कुन कुन मन्त्रीले कसरी काम गर्छन् हेर्न बाँकी छ।
ऋषिजी, यो पटक अलिकति नयाँ युवाहरू, जोसिला युवाहरू आउनुभएको छ। उहाँहरूलाई पनि केही हामीले हिजो उहाँहरूको भाव बुझ्दै गर्दा, उहाँको कार्यकक्षमा भाव बुझ्दै गर्दा एक दिन पनि ढिलो भएको र केही गरौँ भन्ने हुटुटीका साथ आएको जस्तो उहाँको मनस्थिति देख्दै गर्दा हामी असाध्यै उत्साहित भएका छौँ। हामीले भेटेका मन्त्रीहरूको जुन उत्साह जाँगर देख्दै गर्दा साँच्चीकै परिवर्तनको थालनी हुन सक्छ कि हाम्रा उहाँहरूले जुन जुन मन्त्रालयको जिम्मेवारी लिनुभएको छ त्यो जिम्मेवारीलाई राम्ररी भूमिका निर्वाह गरिदिनु भयो भने साँच्चीकै सरकार भएको अनुभूति आम जनताले पाउन सक्ने अवस्था सिर्जना हुन्छ कि भन्ने अलिकति अनुभूति गरेको र सकारात्मक कुरा देखिएको, लक्षण देखिएको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु।
होइन, काम गर्ने हुटुटी हुन्छ तर काम गर्न सकेन। हेर्नुहोस्, विगतमा पनि धेरै मन्त्रीहरू असफल भए, अब यसपटक सफल हुन्छन् भन्ने आधार त छैन। हेर्नुहोस्, हामीले धेरै मन्त्रीलाई चिनेका छौँ, मन्त्रीहरूको बानी व्यवहार, शैली, प्रस्तुति, काम होइन सबै हेरेका छौँ निकट भएर। मेरो प्रश्न कहाँनिर भन्दाखेरि विपद आएपछि मात्रै दौडधुप गर्ने र पूर्व तयारी छ नि प्राप्त नगर्ने प्रवृत्ति त भयो नि, किन बढ्यो?
विशेष गरेर एकदमै राम्रो प्रश्न गर्नुभयो ऋषिजी। पछिल्लो समय विपदका घटनाहरूले गर्दा विपद कहिले पनि बाजा बजाएर आउँदैन। विपद आउँदै गर्दा अहिले जुन विपदको संयन्त्र छ, सङ्घीय सरकारमा विपद प्राधिकरण पनि छ, त्यसै गरी जिल्ला स्थित सिरियो मार्फत पनि विपदको व्यवस्थापन छ, प्रदेशले पनि विपदको काम गर्छ, गाउँपालिका नगरपालिकाले पनि विपदमै काम गर्नुहुन्छ र वडा समितिसम्म विपदलाई कसरी रोकथाम गर्न सकिन्छ र विपद आउँदै गर्दा के के गर्न सकिन्छ भन्ने खालको हाम्रो कानुनी व्यवस्था रहेका कारणले गर्दा अहिले यो बर्खाको याममा बाढी पहिरो र यावत कारणले गर्दाखेरि धेरै खालको विपत्ति आउने अवस्था सिर्जना भएको छ। यसलाई नियन्त्रण गर्नका लागि प्रत्येक स्थानीय तहमा विपद त्यहाँको गाउँपालिकामा गाउँपालिकाको अध्यक्ष र नगरपालिकामा नगरपालिकाको प्रमुखको अध्यक्षतामा विपद समिति छ। त्यो समितिले अहिले पनि पूर्व तयारी कसरी गर्ने, विपद पश्चात उद्धारका कुराहरू कसरी गर्ने, राहतलाई कसरी व्यवस्थित गर्ने भनेर तीनटा क्याटेगोरीमा यसलाई विपदलाई हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा रणनीतिक रूपमै स्थानीय तहहरू अगाडि बढेका छन् र अहिले पछिल्लो समय गाउँपालिका राष्ट्रिय महासङ्घले विपद पूर्व तयारी कसरी गर्ने भन्ने विषयमा विपद सम्बन्धी कानुनकै नमुना कानुन पठाएर त्यसलाई त्यसमा टेकेर पनि धेरै स्थानीय तहहरूले रचनात्मक ढङ्गबाट काम गर्नुभएको छ।
अहिले काम गर्नु पर्यो होइन, तपाईँहरूले छ नि काम गरेर देखाउनु पर्यो। मेरो प्रश्न अब जहाँ जाँदै कहाँनिर तपाईँलाई केन्द्रित गर्न चाहन्छु भन्दाखेरि अझै पनि छ नि देशभरका झन्डै 4 दर्जन स्थानीय निकाय अहिले बजेट शून्यताको अवस्थामा छ। बजेट पारित गराउन नसक्ने अवस्थामा किन आउँछ भन्नुहोस् त, कारण के रहेछ, खोतल्नु भएको छ?
असाध्यै राम्रो प्रश्न गर्नु ऋषिजी। वास्तवमा हामीले असार मसान्तपछि खर्च लेख्नका लागि, कुनै पनि चेक काट्नका लागि साउन 1 गतेबाट नयाँ हाम्रा करका दरहरू लागू हुने र खरिद प्रणाली सबै खालका कामहरू र खर्च लेख्ने कामहरू साउन 1 गते गर्नका लागि हामीले असार 10 गते बजेट ल्याउने र असार मसान्तभित्र बजेट पास गरिसकेपछि कम्तीमा एक हप्ताभित्र स्थानीय तहमा रहेको प्रमुख प्रशासकीय अधिकृतलाई आर्थिक अख्तियारी दिने, कामको अख्तियारी दिने जुन खालको कानुनी प्रावधान छ, त्यो प्रावधानभित्र केही गाउँपालिका, केही नगरपालिका, केही उपमहानगरपालिकाहरू चुकेका छन्। विगतका दिनहरूमा पनि यस्तो समस्या देखिएको थियो। यो पटक पनि हामी त्यस्ता गाउँपालिकाहरूको लिस्ट बनाएका छौँ। कतिपय ठाउँमा गाउँपालिकाको अध्यक्ष हस्पिटलमा भएको अवस्था, कतिपय ठाउँमा बजेटमा केही कुरा नमिलेका कारणले स्थानीय जनप्रतिनिधिको विवादको कारण देखिएको छ भने कतिपय ठाउँमा बाढी पहिरोको कारणले त्यो समय त्यो बेलामा त्यहाँ सभा बस्ने अवस्था सिर्जना नभएका यी विविध कारणहरूका कारणले गर्दाखेरि कतिपय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृत तुरुन्त तुरुन्तै सरुवा गरिदिएका कारणले गर्दा पनि यो खालको समस्या आएको छ भने कतिपय ठाउँमा विभिन्न महत्त्वपूर्ण शीर्षकमा बजेट विनियोजनमा विवाद देखिएको छ। पछिल्लो समय जङ्गली जनावरहरू बाँदर नियन्त्रणका लागि समेत बजेट छुट्टिएन भन्ने कुरासम्मका प्रश्न उठेका कारणले गर्दा यो बजेट बरु रोकियोस्, तर जङ्गली जनावरहरूले आम जनतालाई दिएको दुःखलाई नियन्त्रण गर्नका लागि त्यो क्षेत्रमा बजेट छुट्याउनु पर्छ।
यो हो नेपाली रेडियो